ओम श्री परमहंसाय नमः। सबैमा प्रेमले भरिएको जय सच्चिदानन्द, आत्मबन्धन, प्रेम नमन। आज हामी सबैजना के गर्छौँ त, हाम्रो जीवनमा यति धेरै धेरै सुख शान्ति, हराभरा, हाम्रो पारिवारिक सम्बन्धहरू सबैसँग यति राम्रो होस्, सुन्दर होस्, हामीसँग जो पनि हामी भेट्छौँ नि उहाँसँग पनि हाम्रो सम्बन्ध यति राम्रो होस् भन्ने चाहना राख्छौँ। हाम्रो भावना फेरि ब्यालेन्स होस् भन्ने चाहन्छौँ। हाम्रो कुराकानी, व्यवहार गर्ने तरिका, कम्युनिकेसन गर्ने सबैसित मधुर होस् भन्ने चाहन्छौँ। जीवनमा हामीसँग जे धन सम्पत्ति ऐश्वर्य जे जे छ त्यो पनि यति धेरै होस् भन्ने चाहन्छौँ। तर हाम्रा जति पनि इच्छा आकांक्षाहरू छन् ती सबै पुरा होस् भनेर हामी चाहन्छौँ। अझ ती चाहनाहरूलाई पुरा गर्नको लागि आज हामी समक्ष चन्द्रदेव यानि कि चन्द्रमा पुरा भएर हाम्रो अगाडि सुन्दर एउटा योग बनेर आउनुभएको छ। बिस्तारै बिस्तारै आफ्नो फेसलाई चाहिँ मन्द मुस्कान दिएर यति मिठो मुस्कान दिनुहोस् कि जुन चाहिँ नेचुरल होस्, महसुस गर्नुहोस्। र जसरी चन्द्रमा चाहिँ रसपूर्ण भएर कसरी चम्किराख्नु भएको छ, त्यसै गरी मेरो मुहारमा पनि मुस्कान आइरहेको छ। आफूलाई यो ध्यानमा जानको लागि तयार गर्नुहोस्। आजको यस पूर्ण चन्द्रमाको यो पूर्णिमा सुन्दर ध्यानले मेरो माइन्डलाई आज यति धेरै त्यो रिफ्रेस गर्नेछ कि मेरो मनलाई पुरै रिफ्रेस प्रोग्राम गर्नको लागि म चाहिँ पुरा तयार भइसकेको छु। यो ध्यान मेरो लागि यति धेरै चमत्कारिक तरिकाले काम गर्नेछ। यो चन्द्रमाको शीतल किरणले मलाई आत्मामा शक्ति दिनेछ। मनमा चञ्चल यो मेरो मन छ नि जुन, त्यसमा यति धेरै शीतलता प्रदान गरिरहेनेछ। एउटा फेरि लामो गहिरो सास लानुहोस् र श्वासभित्र भरिदिनुहोस् र बिस्तारै बिस्तारै मुखबाट श्वासलाई बाहिर रिलिज गरिदिनुहोस्। भित्र जाने हरेक श्वासले ब्रह्माण्डमा भएका जति पनि शुद्ध वायु छ नि त्यो सबै म भित्र एउटा नयाँ शुद्ध पोजिटिभ ऊर्जाभित्र गइरहेको छ र बाहिर जाने हरेक श्वास म भित्रका सबै प्रकारका ती नकारात्मक जति पनि पीर, चिन्ता, नकारात्मक जति पनि विचारहरू थिए ती सबै बाहिर रिलिज भइसकेको छ, निस्किरहेको छ भनेर महसुस गर्नुहोस्। पुनः लामो गहिरो सास लिनुहोस् र बिस्तारै बिस्तारै श्वासलाई बाहिर फ्याल्नुहोस्। हरेक श्वाससँगै गहिरो शान्ति, हल्कापनको महसुस गर्नुहोस्। शरीरलाई यति धेरै खकुलो बनाउनुहोस् कि हरेक श्वाससँगै ती ताजापनहरू भित्र जानेछन्। आजदेखि म आफूलाई यसरी हेर्नेछु कि हरेक श्वासको त्यो चमत्कारिक म प्रभावलाई आफूभित्र भएको जति पनि म भित्रको त्यो जागरुकतालाई, मेरा हरेक कामहरूलाई मैले ध्यानपूर्वक अवेरनेस भएर मेरा हरेक श्वाससँगै म हल्कापनको महसुस गर्नेछु। आफ्नो दिव्य शक्तिलाई महसुस गर्नुहोस्। चन्द्रमाको यो शीतल दिव्य ऊर्जा मेरो ब्रेनमा, मेरो शरीरमा जताततै कोष कोषमा फैलिरहेको छ। मेरो शरीर, मेरो ब्रेन पुरा रिफ्रेस भइसकेको छ। श्वासले ब्रेनमा एउटा भ्याकुम क्लिनरले कसरी सफा गर्छ, त्यसै गरी म भित्र भएका जति पनि नकारात्मक विचारहरू छ नि त्यसलाई बाहिर तानेर फ्यालिरहेको छ भनेर महसुस गर्नुहोस्। जति पनि अनवान्टेड थट्सहरू जसले मलाई सुत्न निदाउन दिँदैन, जसले मलाई काममा अवरोधहरू पुर्याउँथे, ती नकारात्मक ऊर्जाहरू सबै आजको यस दिव्य यो सुन्दर पूर्ण चन्द्रको पूर्णिमाको यो दिव्य शक्तिले, दिव्य ऊर्जाले मैले चाहिँ ती नकारात्मक ती ऊर्जाहरूलाई चाहिँ मैले बाहिर तानेर फ्यालिरहेको छु। मेरो मन, मेरो विचार, मेरो दिमाग, मेरो शरीरमा भएका जति पनि बोझहरू छन् ती बाहिर निस्किरहेको छ। मेरा मनका विचारहरू, मेरो ब्रेन पुरै रिफ्रेस भइसकेको छ। जसरी पुरानो फाइलहरू डिलिट भइसकेको हुन्छ नि, रिसाइक्लिङ बिनमा अब गइसक्यो, नचाहिने पुराना यादहरू पुरै डिलिट भइसकेको छ। श्वासलाई बिस्तारै सामान्य गर्नुहोस्, शरीरलाई पुरा खोकुलो छोडिदिनुहोस्। अब मेरो मन पुरा शान्त भइसकेको छ। हरेक श्वाससँगै म शान्तिको अनुभव गरिरहेको छु।
बाहिरी संसारमा त समय परिस्थिति यति धेरै अप डाउन भइरहन्छ, तल माथि भइरहन्छ। बाहिर जस्तो सुकै परिस्थिति भए तापनि म भित्रको शान्ति पुरै यति धेरै रिल्याक्स भइसकेको छ। मेरो फेसमा चन्द्रमाको ऊर्जा, चन्द्रमाको दिव्य ऊर्जा झनै तेज भएर भित्र पसिसकेको छ। हरेक श्वाससँगै मन यति धेरै शीतल र आनन्दित भइरहेको छ। चन्द्रदेव, पूर्ण चन्द्रमाको यी किरणहरूले मेरो शरीरमा यति धेरै स्फूर्ति ल्याएको छ कि म भित्र यति धेरै विश्राम, यति धेरै शान्ति, यति धेरै प्रेममा बगिरहेको छु म। आजदेखि मेरो जीवन पुरा यति धेरै परिवर्तन हुँदैछ। यस संसारमा म जुन उद्देश्य लिएर जन्मेको थिएँ नि, अब म त्यो उद्देश्य पुरा गरेर जानेछु। हरेक दिन म आफ्नो कर्मप्रति यति धेरै सचेत हुनेछु कि बिस्तारै बिस्तारै म भित्र भएका जति पनि नकारात्मक ती बानी व्यवहारहरू थिए, जसले चाहिँ अरूलाई मैले चोट दिन्थेँ नि, ती सबै मेरो शरीर, मेरा मन, मेरा आत्माबाट निस्किरहेको छ र म शुद्धता र सात्विक जीवनतिर बिस्तारै बिस्तारै लम्किरहेको छु। मेरो जीवन एउटा उन्नत बनिरहेको छ। हरेकको खुसीको कारण बन्दैछु म। दुवै हात जोडेर परमात्मालाई म प्रणाम गर्न चाहन्छु। भगवान, कोटी कोटी दण्डवत गर्न चाहन्छु। मेरा आमा बाबा, मेरो प्यारो सद्गुरुदेव, जसले मलाई ज्ञानको रस भरिदिनु भयो, जसले मलाई जन्म दिनुभयो, मेरा प्यारा आमा बुवा चन्द्रदेव, हजुरलाई कोटी कोटी प्रणाम गर्न चाहन्छु भगवान। हे इष्टदेव, हे गुरुदेव, हे भगवान, हे ईश्वर, मलाई यस संसारमा उज्यालो दियो बनाउनको लागि, अब यो संसारमा मलाई ज्ञानको उज्यालो फैलाउनको लागि मलाई हजुरको उपकरण बनाइदिनुहोस् प्रभु। म मेरा ती सबै सत्कर्महरू सकारात्मक सुगन्धित फैलाउनको लागि म ती कार्यहरू गर्न सकौँ भगवान, कर्म गर्न सकौँ प्रभु। चन्द्रमा जस्तै सबैलाई शीतलता दिन सकौँ प्रभु, शीतलता प्रदान गर्न सकौँ प्रभु। बिस्तारै बिस्तारै दुई हात जोडेर भगवानलाई धेरै धेरै धन्यवाद भन्नुहोस्। धन्यवाद प्रभु, मेरो जीवनमा आज यति धेरै शीतलता दिनुभयो भगवान। बिस्तारै बिस्तारै दुवै हातलाई जो रब गर्नुहोस् र त्यसबाट निस्किएको जुन ऊर्जा छ नि, त्यो बिस्तारै बिस्तारै आफ्नो चन्द्रमा जस्तो फेसमा पुरा मोल्नुहोस् र बिस्तारै बिस्तारै आफ्नो फेस चम्किरहेको छ भनेर मुस्कानका साथमा चाहिँ बिस्तारै बिस्तारै आफ्ना आँखाहरू खोल्न सक्नुहुनेछ। मेरो जीवन आजदेखि यति सुख शान्तिले भरिपूर्ण भएको छ। मेरो वाणीमा मिठास छ, मेरो वाणीमा शक्ति छ, मेरो वाणीमा तागत छ। म जे बोल्छु एकदम स्पष्ट बोल्दछु। मसित भएको धन सम्पत्ति जति पनि छ नि, मेरा परिवारका सदस्यहरू सबैमा परमात्माको आशीर्वाद फैलिसकेको छ। मेरो घरमा पुरा आनन्दको वर्षा भइरहेको छ। परमात्माको आशीर्वादले भरिएको छ मेरो घर, मेरो परिवार, मेरा साथीभाइ, इष्टमित्र सबैमा परमात्माको आशीर्वादले भरिसकेको छ। भगवान धेरै धेरै धन्यवाद प्रभु, धेरै धेरै धन्यवाद। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भावत्। ओम शान्ति शान्ति शान्ति। विश्वमा शान्ति फैलोस् भगवान, सबैको मनमा आनन्दित छाओस् भगवान। यही मेरो हृदयको कामना छ। धेरै धेरै धन्यवाद प्रभु, धेरै धेरै धन्यवाद।